नमस्ते सबैजना, मेरो च्यानलमा स्वागत छ तपाईँहरूलाई। म आज बुटवल एरियामा हस्पिटल लाइन हालेको छु म। माथि चढिसकेको अवस्था गएर तपाईँलाई यस्तो बबल तरिकाले भ्यू देखाउँछु, कस्तो देखिँदो रहेछ र रातिको भ्यू है गाइज। मैले पनि हेरेको छैन, मैले पनि कहिल्यै हेरेको छैन।
भन्नुपर्ने त भुर्ती भन्ने अनि भुर्ती जस्तै छ यार।
सुनौलीबाट आउने साइड हो यो चाहिँ, अब यता पश्चिम जाने साइड है, पश्चिमतिर जाने साइड हो यो। यस्तै ठ्याक्कै भुर्की चोक, ठ्याक्कै भुर्की चोकमा हो यो। त्यहाँदेखि यतापट्टि चाहिँ यो हस्पिटल बन्दैछ, यहाँ यो बाटो सब हस्पिटल एरिया हो, यो सब बाटो हो। यो चाहिँ हस्पिटल हो। त्यसपछि अब झरेर फेरि तलबाट यसो देखेको पनि राम्रो देखिँदो रहेछ, अझै डबल क्यामेराले राम्रो देखिँदो रहेछ र मैले चाहिँ मोबाइलबाट गर्दाखेरि सो त्यही हो, राम्रै देखिरहेको छ।
कडा देखिँदो रहेछ राति त यार। यस्तै पारा।
अब म तपाईँहरूलाई यो हस्पिटल बन्दै गरेको हस्पिटल हो गाइस। यो म भित्रबाट माथिबाट खिचेको, भित्र गएर माथि दुई तलेबाट खिचेको। राति पनि काम चल्छ, दिनमा पनि काम चल्दो रहेछ। यस्तो तरिकाले बनाउँदो छ कि, यस्तो खतरा तरिकाले बन्दो रहेछ कि हेर्नु त, पुरा तल कस्तो पुरै छत दिछाएर पुरा चारपट्टि चारपट्टि कस्तो यो उस होला नि के अरे पिल्लर यस्तो मजाले बुनेर बनाएको छ कि, किनकि यो त अब हस्पिटल भनेको त एकदम हो नि त होइन, एकदम बलियो तगडा बनाउनु पऱ्यो नि त। त्यही भएर सरी गाइस, अनि त्यही भएर यस्तो तरिकाले बनाएको छ कि मैले यस्तो देखेको थिइनँ बहुत। हेर्नुहोस् गाइस, काम गरिरहेको छ, तल काम चल्दैछ, दिनभरि पनि चल्छ, रातभरि पनि चल्दो रहेछ यो काम।
ल गाइस, रातिको कति बज्यो? 8 बज्यो होला सायद। म यहाँबाट निस्किएछु हस्पिटलबाट, घर जाँदैछु क्या। रात छ, यस्तै छ हस्पिटलको एरिया। हस्पिटल लगभग मलाई लाग्छ 30-35 मिनट जति लाग्छ होला। अन्त अलिक भिड भएन भने चाहिँ 30 मिनट, भिड भएन भने चाहिँ 30 मिनट, नत्र कोही आधी घन्टा त लाग्छ गाइस।